बङ्गलादेशको राजदूत को छ उसले स्पष्टीकरण दिनु पर्यो, उसको देशमा अल्पसंख्यकहरु बाँच्न पाउँछन् कि पाउँदैनन्। यदि अल्पसंख्यकहरु बाँच्न नपाउने देशको राजदूत चाहिँ नेपालमा बस्छ भने नेपाल छोडेर गयो हुन्छ, नेपाल छोडेर गयो हुन्छ। हामी सबैले लहट्नुपर्ने अवस्था नआओस्, किनभने हामीले यहाँ धर्म परिवर्तन गरेर क्रिस्चियन मुस्लिम दुनियाँदारी गरेकोले यसै पनि आक्रान्त छौँ। त्यहाँमाथि अब रोहिङ्ग्याहरू छिराइदिएर त्यहाँमाथि अर्को आक्रान्त बनाएको छ। हामी नेपालमा हिंसामा विश्वास गर्ने कुनै पनि व्यक्ति, समूह र सम्प्रदाय, पन्थ, कुनै पनि धर्मको, राजनीतिको, व्यापारको कुनै पनि नाममा स्वीकार गर्दैनौँ। आफ्नै छिमेकीलाई विरोध गर्दा गर्दै अङ्ग्रेज आएको ठिक, मुस्लिम आएको ठिक, रोहिङ्गा आएको ठिक, होइन, आतङ्ककारीहरू आएको ठिक, खुल्ला सिमानामा इन्डियाले नराख्ने सबै भगाएर नेपाल छिराएको ठिक भनेपछि यो चारैतिरबाट नेपाललाई चाहिँ कमजोर बनाउने, किनभने यो त शरणार्थीको मुलुक जस्तो क्या। पृथ्वीनारायण शाहको नेतृत्वमा लड्दाखेरि मगरहरू लडे, गुरुङहरू लडे, राई लिम्बू लडे, जनजातिले साथ दिए, खसारीहरूले त्यतिखेर नेतृत्व गरे। त्यो एउटा समाज थियो त्यतिखेर जसले नेपाल जोगाउनुपर्छ भन्ने थियो। तर पछि कहिले तिब्बतबाट शरणार्थी आउँछन्, कहिले बिहारबाट शरणार्थी आउँछन्, कहिले भुटानबाट शरणार्थी आउँछन्, कहिले उहाँ बङ्गलादेशबाट शरणार्थी आउँछन्। मान्छेले आफ्नो देशमा बसी खान नपाएको अवस्था पनि अहिलेको युएनले देख्दैन, मानवाधिकारवादी सङ्गठनले देख्दैन, अमेरिका बोल्दैन, बेलायत बोल्दैन, चाइना बोल्दैन। अब इन्डियाले त्यो बङ्गलादेशलाई कन्ट्रोल गर्न नसकेको कारण के हो, होइन? ठुला ठुला कुराहरू छ नि त इन्डियाले, होइन? बङ्गलादेश त छिमेकी हो उसको, त्यहाँ आफ्नो विचार राख्न नसक्नुको कारण के हो भने यो भद्रगोलको बिचमा चाहिँ नेपाल अगाडि अहिले बढिरहेछ। त्यही भएर यो विदेशी भूराजनीतिमा चाहिँ नेपालको अस्तित्व अहिले सबैभन्दा बढी खतरामा छ। बङ्गाली भाषा बोल्ने मान्छे मुस्लिम हुनु नि मलाई उदेक लाग्छ, किन मुस्लिम हुने भने त अरबी भाषा बोल्नु पऱ्यो, होइन? अब अझ बढी ठुलो समुदायले बोल्ने त उर्दू भाषा बोल्नु पऱ्यो। भनेपछि तिनीहरू कुनै न कुनै बेलाका हिन्दूहरू नै धर्म परिवर्तन गराएर मुस्लिम बनाएको रहेछ, किनभने उनीहरूले त्यो भाषा किन मुस्लिमको बोकेनन् त? मुस्लिम सम्प्रदाय जहाँबाट सुरु भयो त्यो भाषा नबोल्नु भनेकै उनीहरू चाहिँ मुस्लिम होइनन् भन्ने प्रमाण हो क्या। तिनीहरूलाई यति क्रोनिक र यति आतङ्की बनाइसकेका रहेछ कि उनीहरूमा सामान्य आस्थाको आधारमा मान्छेले बाँच्न पाउनुपर्छ भन्ने सामान्य ज्ञान पनि रहन्छ। मान्छे त्यसलाई चाहिँ हामीले धर्मको रूपमा मान्यता दिँदैनौँ, आतङ्कवादीको रूपमा मान्यता दिन्छौँ।
धर्मो रक्षति रक्षित, धर्मलाई तपाईँ रक्षा गर्नुहोस्, धर्मले तपाईँको रक्षा गर्छ। तर त्यहाँका अल्पसङ्ख्यक हिन्दूहरू त कन्भर्ट भएन। त्यहाँ अहिले पनि दबाब अभाव प्रभावको बिचमा पनि आफ्नो हिन्दू धर्मलाई मानेकी छन् र उनीहरूलाई बचाउने काम अब कसको हो?
अब यस्तो मुख्य कुरो त त्यहाँको सरकारको हो। सरकारले डिक्लेयर गर्नु पर्यो कि त्यो देश आतङ्ककारीको हो कि मान्छेको हो। मान्छेको देश हो भने त्यहाँको जनताको शान्ति सुरक्षाको जिम्मेवारी बङ्गलादेश सरकारकै हुन्छ। र यदि अल्पसङ्ख्यकलाई सुरक्षा दिन सक्दैन र त्यस्तो आस्थाकै आधारमा आक्रमण गर्ने वातावरण बन्छ भने बङ्गलादेशका एमएससीहरूलाई पनि अब इन्डियाले, भुटानले, नेपालले राख्नु हुँदैन, हटाइदिनुपर्छ। अब क्रिस्चियन मुस्लिम राष्ट्रमा पनि बङ्गलादेशको एमएससीहरू छन् भने उनीहरूलाई हटाइदिनुपर्छ। उनीहरूलाई नाकाबन्दी लाउने हो कि उनीहरूलाई अब मतलब राजनीतिक उठबसबाटै प्रतिबन्ध लाउनुपर्छ। विश्वको जुन समाज छ, मानव समाज छ, मानव समाजले राजनीतिक रूपमा उनीहरूलाई जुन स्थान दिइरहेछ त्यो स्थानबाट नै हटाउनुपर्छ।
आफ्नो कुरा राख्दैमा अब धार्मिक दङ्गा हुन्छ त?
यस्तो क्या
हामी जति बेला पनि सहेर बस्ने हो, जे भए पनि सहेर बस्दिने हो त सेकुलरको सबै ठेक्का हिन्दूहरूले मात्र लिने हो त?
होइन, धार्मिक होइन, त्यो हुँदै होइन। धार्मिक दङ्गा हुन्छ भनेर ब्ल्याकमेल गरेर आतङ्ककारीहरूको सङ्गठन बढ्न दिने हाम्रो उद्देश्य होइन। र विश्व मानव समाजले युएन किन बनाएको भनेको विश्वका युएन बनाउन जरुरी थिएन नि त। युएन बनाउनुको अर्थै के हो भने हरेक देशका नागरिकहरूले चाहिँ आफ्नो आस्थाको आधारमा, शिक्षा संस्कृतिको आधारमा आफ्नो अस्तित्व चाहिँ जोगाउनको लागि पाओस् भनेर अधिकार दिनलाई बनाएको हो। अहिलेको संसारमा अमेरिकाको बारेमा नेपालमा बोल्न पाइँदैन, इन्डियाको बारे नेपालमा बोल्न पाइँदैन, नेपालको बारेमा इन्डिया बोल्न पाइँदैन भन्ने छैन। यदि त्यस्तो हुन्थ्यो भने राजदूतावास यहाँ किन चाहियो? बङ्गालीले राजदूतावास चाहिँ यहाँ किन राख्नु पर्यो, होइन? इन्डियाले किन राख्नु पर्यो, अमेरिकाले किन राख्नु पर्यो, चाइनाले किन राख्नु पर्यो? सबैले राखेकै कुरा के भने एउटा देशको सम्बन्ध अर्को देशसँग भाइचाराको सम्बन्ध होस्, सांस्कृतिक आदान प्रदान होस्, एकले अर्कालाई सम्मान गरोस्, एकले अर्कालाई सद्भाव राखोस् भन्ने हो। अब पृथ्वीमा क्रिस्चियन र मुस्लिमले चाहिँ मनपरी गरे गरे गर्ने, अनि हिन्दूले चाहिँ सारा धर्मको ठेक्का लिएर बस्ने भन्ने हुँदैन।
अनि हाम्रो देशमा चाहिँ अब केही अब हिन्दूवादी धार्मिक संस्थाहरूले फाटफुट यसको बारेमा प्रतिक्रिया देखाए पनि प्रमुख राजनीतिक दलहरू यसमा मौन छन्, किन?
होइन, मौन भने अब राप्रपा बोलिरहेछ, म बोल्यो भने त राप्रपा पनि त हो नि, म राप्रपाको धर्म संस्कृति विभाग प्रमुख हो, होइन? अब अरू त काङ्ग्रेस कम्युनिस्टले के अरे, काङ्ग्रेस कम्युनिस्ट भनेको त क्रिस्चियन मुस्लिमकै लगानीबाट बने पार्टी त हो नि। यिनीहरू त नास्तिक हुन् नि, यिनीहरू त धर्मै मान्दैनन् नि। यिनीहरूले त भन्नु न, जस्तो धर्मनिरपेक्ष संविधान किन बनाएको भन्दाखेरि अहिले नेपाल सरकार चलाउनलाई वा राजनीतिक दल चलाउनलाई एनजिओ आइएनजिओबाट पैसा दिने भने त क्रिस्चियन र मुस्लिमको देश त हो नि। त्यही भएर उनीहरूले त आफ्नो मालिकको विरुद्ध कसरी बोल्छन् त?
अनि तपाईँ चाहिँ युएनएचसीआरको बारेमा के भन्नुहुन्छ? अब रोहिङ्ग्या शरणार्थीहरूलाई अब बङ्गलादेशबाट भारतको बाटो हुँदै अब नेपाल कसले छिरायो, त्यसमा अब को को रहेका गिरोहहरू को को रहेका छन् त सरकारले खोज्नुपर्ने कार्य हो। तर नेपालमा आइसकेपछि युएनएचसीआरले प्रति महिना केही पैसा दिएर उनीहरूलाई बसाएका छन्, कार्ड उपलब्ध गराएका छन्। यसमा के भन्नुहुन्छ? किनकि हाम्रो देशले त तपाईँको शरणार्थी सम्बन्धी सन्धिमा पनि हस्ताक्षर गरेको छैन, तर अघोषित रूपमा शरणार्थीको भार हामी थेक्दै गइरहेका छौँ, शरणार्थीको सङ्ख्या बढ्दै गइरहेका छन्, हामी अल्पमतमा पर्दै गइरहेका छौँ।
त्यो विषयमा
यसमा तपाईँहरूको धारणा अब सरकारलाई घचघचाउनु पर्ने त्यति देखिएन, किन होला?
होइन, हामी यो विषयमा आन्दोलित हुन्छौँ, हामीले कार्यक्रम बनाउँछौँ। विदेशी शरणार्थीहरू सबै डम्पिङ साइट नेपाल बनाउने होइन, उनीहरूको देशमा पुनर्स्थापना गर्नु पर्यो। अब अहिले हामीले सचेत मात्र गरेका छौँ, भोलि आफै रोडमा उत्र्यौँ, हामी आफै रोडमा उत्र्यौँ भने झन् गाह्रो हुन्छ। त्यतिखेर त्यो राजनीतिक नेतासँग लेनदेन गरे जस्तो होइन, होइन। त्यही भएर हामी अहिले तपाईँकै भिडियोबाट पनि सचेत गराउन चाहन्छौँ, छिटोभन्दा छिटो देखिने गरी, बुझिने गरी र सुनिने गरी, त्यो यसो लटर पटर पारेर के अरे डिप्लोमेटिक भाषा प्रयोग गरेर होइन, हामीले बुझ्ने गरी, हामीले देख्ने गरी, हामीले सुन्ने गरी उनीहरूले छिटोभन्दा छिटो अल्पसङ्ख्यकको सुरक्षाको बन्दोबस्त गरेनन् र व्यवस्था गरेनन् भने भोलि बङ्गलादेशको विरुद्धमा निरन्तर अभियानहरू चल्छ, प्रेसरहरू बढ्छ र भोलि एम्बेसी घेराउदेखि लिएर राजदूतहरूलाई घेराउ गर्नेदेखि कार्यक्रमहरू झन् बढी बढ्छ। त्यही भएर हामीले धर्म राजनीति गरेर नेपालमा राजासहितको सनातन हिन्दू राष्ट्र बनाएर हामीले नेपाललाई फेरि नेपालको ट्र्याकमा ल्याउनु छ। नेपाली भन्दा केले चिनिन्छ त? नेपाली भने चाहिँ राष्ट्रपतिले बनाएका नेपाली भनेर चिनिन्छ होइन? काङ्ग्रेस र कम्युनिस्टले बनाएका नेपाली भनेर चिनिन्छ। काङ्ग्रेस र कम्युनिस्ट 70 वर्षदेखि जुन दिनदेखि नेपालमा आयो त्यो दिनदेखि हामी चैनले कुनै दिन बस्न सकेका छैनौँ। कसै न कसैको परिवारमा केही न केही दुर्घटना भइरहेछ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।